म यहाँहरूलाई आज स्याल्युट गर्न चाहन्छु। किन यहाँहरूलाई स्याल्युट गर्न चाहन्छु भने यहाँहरूले अत्यन्त शान्तिपूर्वक, अत्यन्त देशको कानुनलाई मानेर आफ्नो अधिकार प्रयोग गरिरहनु भएको छ। मैले 29 वर्ष नेपाल प्रहरीमा सेवा गरेँ। नेपाल प्रहरीमा 29 वर्ष सेवा गरेर राजीनामा दिएर आज म तपाईहरूको सामुन्ने तपाईहरूको आवाजलाई शान्तिपूर्वक आवाज, कानुन सम्मत आवाज, संविधानले दिएको अधिकारको चाहिँ आवाज बुलन्द गर्नको लागि तपाईहरूको ओष्ठ्यमा यसले म साथ दिन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईहरूले यत्रो ठुलो डेमोन्स्ट्रेसनमा पनि ट्राफिक म्यानेजमेन्टमा तपाईहरूले साथ दिनुभयो। तपाईहरूले शान्तिपूर्वक अगाडि बढिरहनु भएको छ। तपाईहरूले निषेधित क्षेत्रको रेस्पेक्ट गर्नुभएको छ। म तपाईहरूलाई आगामी दिनहरूमा पनि हाम्रो यो शान्तिपूर्ण आवाजहरू बुलन्द गर्नको लागि पहिला तपाईँ हामी जो लिड गरिरहेका छौँ, जसले आवाज उठाइरहेका छौँ, पहिला तपाईँ हामी ठिक हुनुपर्छ। अनि अरूलाई ठिक बनाउनु। तपाईँ हामी ठिक नहुने अरूलाई ठिक भन्न सुहाउँदैन, नैतिकताले दिँदैन। आजैबाट हामी ठिक बनौँ। हामी be the change to see the change in the world, to see the change in the Nepal. म धेरै समय यहाँहरूको लिन्न। अहिले देशमा अहिले देखेको विकृति, कानुनको चाहिँ रुल अफ लको चाहिँ गरिएको चाहिँ नाङ्गो नाच, संविधानको स्पिरिट अनुसार चल्न नसकेकोमा तपाईहरूले जुन एउटा आवाज उठाउनु भएको छ, यसको लागि मेरो अब आजका दिनदेखि तपाईहरूको साथ हुनेछ। तर म फेरि अनुरोध गर्दछु, हामी शान्तिपूर्वक हाम्रो आवाज हामीले उठाउनु पर्दछ। यो डेमोन्स्ट्रेसन सिद्धिसकेपछि पनि हामीले एउटा उदाहरण म यहाँहरूलाई अनुरोध गर्दछु, यहाँ भएका फोहोरहरू के के छन्, अननोइङली गए फोहोरहरू पनि हामीले उठाएर कुनै एउटा राम्रो ठाउँमा राखिदिनुपर्छ। र अर्को कुरा म यहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि, म 29 वर्ष नेपाल प्रहरीमा जागिर खाएको, अहिले मेरा नेपाल प्रहरीका साथीहरू यहाँ सयौं मात्रामा हुनुहुन्छ। उहाँहरूलाई पनि म के भन्न चाहन्छु भने, साथी हो, देशमा कानुनी राज्यलाई प्रवर्तन गर्नको लागि तपाईहरू इलिगल अर्डर कसैको पनि नमान्नुहोस्। तपाईहरू आफ्नो ब्रह्म प्रयोग गर्नुहोस्। तपाईहरूले सिकेको ज्ञान, सिप, कौशल, तपाईहरूले इन्टरनेसनल क्षेत्रमा जुन हासिल गरेको कौशल, प्रोफेसनलिजम जनता सेवा गरेर बिताउनुहोस्। अब आउने अर्को शान्तिपूर्वक जुलुसमा यत्रो प्रहरीको रिसोर्सेस हामीलाई चाहिँदैन। हामी रेस्पेक्ट गर्छौँ, हामी सबै देशको कानुनको सम्मान गर्छौँ र हामी तपाईँहरूलाई के भन्छौँ भने तपाईँहरू हामीलाई म्यानेज गर्न आउनु पर्दैन। तपाईँ अपराधी तस्करलाई पक्रिन जानु। म फेरि भन्छु, मेरो साथी, म 29 वर्ष काम गरेको साथीहरूलाई भन्छु, तपाईँहरू हामी जस्तो शान्तिप्रिय शान्तसँग चाहिँ डेमोन्स्ट्रेसनमा लाग्नेको म्यानेज गर्न आउनु पर्दैन। तपाईँहरू यो देशका अपराधी तस्करीलाई कानुनको दायरामा ल्याउनु चाहनुहुन्छ। र यो देशमा जुन अहिले भ्रष्टाचार मौलाइरहेको छ, यो हामीले भनेको होइन, भ्रष्टाचार मौलाएको ट्रान्सपेरेन्सी इन्टरनेसनल करप्सन इन्डेक्सले बताएको छ। एक वर्ष दुई वर्ष अगाडि हामी 122औं पोजिसनमा थियौँ, अहिले घटेर 124औंमा पुगिसक्यौँ। यो जस्तो दुर्भाग्य के हुन सक्छ? जहाँ करप्सन मौलाउँछ त्यहाँ रुल अफ ल हुँदैन, धनीलाई चैट गरिबलाई ऐन हुन्छ। हामीलाई रुल अफ ल कानुनको लागि सबै समान हो भन्ने हाम्रो आवाज हो। आज यति भन्दै यहाँहरूबाट बिदा हुन्छु। फेरि यहाँहरूलाई म अनुरोध गर्छु, यदि हामीले देशमा चेन्ज चाहने भए पहिला हामी चेन्ज हौँ, अनि देशको लागि चेन्ज बनाउँ।